हाई हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल डिजिटल ज्ञानमा। साथीहरू हाम्रो टाइटल अथवा थम्बनेल देखेर थाहा पाइसक्नु होला आजको भिडियो के हुने। साथीहरू, कतिपय साथीहरू कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ, त्यसको लागि नेपालमा कसरी तपाईँले युट्युब च्यानल ओपन गर्ने र युट्युब च्यानलको कतिपय सेटिङहरू छन्, ती सेटिङहरूलाई कसरी सेटअप गर्ने, कसरी इनेबल गर्ने, कसरी अन गर्ने भन्ने कुरा जिज्ञासा छ होला। त्यसैले यो भिडियो साथीहरूलाई हो जो युट्युबर बन्न चाहन्छ र युट्युब च्यानल खोल्न चाहन्छ र युट्युब च्यानल मोनोटाइज गरेर नेपालमै बसेर अर्निङ गर्न चाहन्छ भनेको यो हाम्रो क्रिएटरहरूको लागि हो साथीहरू। त्यसैले यो भिडियोमा मैले स्टेप बाई स्टेप एकदम A to Z process live proof देखाएको छु, कसरी तपाईँले युट्युब च्यानल ओपन गर्ने, के के तपाईँको फिलअप गर्नुपर्ने हुन्छ, सब सेटिङ कुन कुन अन गर्नुपर्ने हुन्छ, त्यो लाइभ प्रुफ देखाउन गइरहेको छु। त्यसैले भिडियो स्टार्ट गर्नुभन्दा पहिला एक सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु र बेल आइकन प्रेस पनि गरिदिनु, ताकि युट्युबको तर्फबाट सबभन्दा पहिला तपाईँलाई नै नोटिफिकेसन आउनेछ। र साथीहरू, कुनै पनि तपाईँलाई कन्टेन्ट रिलेटेड कुनै पनि जिज्ञासा छ, क्वेसन सोध्नु छ भनेदेखि डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क छ, फेसबुक पेज छ, वाट्सएप नम्बर छ, गएर ट्याक्स गर्नुहोला, 100% रिप्लाई आउनेछ। साथीहरू, म मोबाइल स्क्रिनमा लिनेछु, ढिलो नगरेर let's start the video.
Okay साथीहरू, तपाईँ जानुहोला युट्युबमा है। युट्युबमा गइसकेपछि त्यो इमेल आइडी छ जुनमा लगइन छ, त्यहाँबाट म तपाईँलाई देखाइरहेको छु। यदि तपाईँसँग त्यो इमेल आइडी पनि छैन भनेपछि गुगलमा गएर इमेल आइडी चुज गर्नु। त्यसपछि तपाईँले त्यहाँ बक्समा क्लिक गरेर एउटा प्रोफाइलमा तपाईँको प्रोफाइल राख्नुपर्ने हुन्छ है। फोटो म राखिरहेको छु, म इक्जाम्पलको लागि मेरो यो योगेश काफ्ले भ्लग भनेर मैले एक च्यानल क्रिएट गरेको थिएँ नयाँ है। जसले जसले सब्सक्राइब गर्नुभएको गरिहाल्नुहोस् है। त्यसपछि तपाईँको त्यो प्रोफाइल पिक्चरमा गएर पिक्चर एड गर्ने। अनि त्यसपछि तपाईँ यदि ह्यान्डल नेम चेन्ज गर्न चाहनुहुन्छ भने त्यहाँ नेम चेन्ज गर्ने अप्सन छ है। त्यसरी तपाईँले नेम पनि चेन्ज गर्न सक्नुहुन्छ, ह्यान्डल नेम अनि नेम पनि दुइटै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। साथै भिडियो लास्टसम्म हेर्नुहोला, नेट थोडा स्लो छ त्यसैले अलिक ढिलो अपडेट भइरहेको छ, त्यसैले च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु। त्यसपछि तपाईँले यहाँ नाम के राख्ने, यदि मैले यही राखेको छु, यही राखेपछि सेभ गरिदिनु होला। अनि सेभ गरिसकेपछि म फेरि तपाईँलाई अगाडिको प्रोसेसमा देखाउनेवाला छु है। सेभ गर्नुहोला। सेभ गरिसकेपछि अगाडिको अप्सन के आउँदैछ, लोडिङ भइरहेको छ साथीहरू, किनकि नेट स्लो भएको कारण अलि ढिलो अपडेट भइरहेको छ, ढिलो सेभ पनि भइरहेको छ। यो सेभ भयो। यो सेभ भइसकेपछि म फेरि तपाईँलाई अगाडिको अप्सन देखाउँछु है, त्यसको लागि तपाईँ धैर्य धार्नुहोला। त्यसपछि तपाईँले यहाँ क्रिएट च्यानल भनेको छ, त्यहाँ क्रिएट च्यानलमा क्लिक गर्नुहोला। क्रिएट च्यानलमा क्लिक गरिसकेपछि फेरि तपाईँलाई यो तपाईँको च्यानल चाहिँ क्रिएट भयो है। हेर्नुहोस्, च्यानल क्रिएट भयो। यो क्रिएट भएर फेरि तपाईँले यसको सेटिङहरू छन्, ती सेटिङहरूलाई पनि अन गर्नुपर्ने हुन्छ। ती सेटिङहरू म तपाईँलाई अब लाइभ प्रुफ देखाउन गइरहेको छु, स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। भिडियो लास्टसम्म हेर्नुहोला। हेर्नुहोस्, तपाईँलाई म्यानेजमा गएर म्यानेज भिडियोमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि च्यानल सेटिङ भनेको छ, हेर्नुहोस् है। यदि तपाईँ फोटो राख्नुहुन्छ अनि ब्यानर फोटो राख्नुपर्छ, मैले ब्यानर फोटो पनि राखिसकेँ। त्यसपछि अब प्रोफाइल फोटो है, च्यानलको यदि तपाईँसँग लोगो छ भन्दाखेरि लोगो पनि राख्न सक्नुहुन्छ है। यो चाहिँ ब्यानर हो। ब्यानरको लागि मैले अलिकता इक्जाम्पलको लागि यो राखिदिएँ है। यति सानो साइजमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले ब्यानर बनाउन आउँदैन भनेदेखि मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई सजेस्ट गर्छु। त्यसपछि यहाँ मैले फेरि चुज गर्छु, त्यो चाहिँ मेरो भएन है। ब्यानरमा अलग टाइपको हुन्छ, त्यसको साइज हुन्छ, त्यो साइजमा तपाईँले ट्याक्क बनाएर राख्नुपर्ने हुन्छ, नत्र अरू साइजमा 1 बाई 1 साइज आउँदैन यसमा है। त्यसमा एक सानो साइज हुन्छ, त्यो साइजभित्र तपाईँले सब कुरा लेखेर सब डिटेल लेखेर त्यसपछि तपाईँको साइज आउनेवाला हुन्छ है। यसरी मैले यो साइज चुज गर्दैछु एक्जाम्पलको लागि, तपाईँलाई देखाउनको लागि यो साइज चुज गरेँ मैले एक्जाम्पलको लागि। त्यसपछि तपाईँको यहाँ डिस्क्रिप्सनमा तपाईँले केही न केही लेख्नुपर्छ। यदि तपाईँलाई डिस्क्रिप्सन लेख्न आउँदैन भने चाहिँ म तपाईँलाई एक सजेस्ट गर्छु, यदि तपाईँ च्याट जिपिटी युज गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोला, म च्याट जिपिटीमा गएँ। यदि च्याट जिपिटीमा गएपछि तपाईँ यहाँ लेख्नुहोस् भ्लग च्यानलको लागि डिस्क्रिप्सन लेखेर दिनुहोस् भन्दाखेरि तपाईँलाई लेखेर तुरुन्त मिलिहाल्छ। एकदम प्रोफेसनल तरिकाले राम्रो वर्डमा इङ्ग्लिस, नेपाली जुनमा तपाईँलाई चाहियो, हिन्दी जुनमा चाहियो त्यसमा तपाईँलाई मिलिहाल्छ है। तपाईँलाई त्यति दुःख गर्नै पर्दैन, त्यति केही लेख्नै पर्दैन, एकैछिनमा च्याट जिपिटीले तपाईँलाई रेडी बनाएर दिनेछ है। मैले च्याट जिपिटीमा आएर तपाईँलाई लाइभ प्रुफ देखाइरहेको छु है। कहाँबाट तपाईँले डिस्क्रिप्सन यदि लेख्न आउँदैन भनेदेखि हेर्नुहोस्, डिस्क्रिप्सनमा गएर तपाईँले त्यो डिस्क्रिप्सन लेखेको छ नेपालीमा, अनि इङ्ग्लिसमा पनि चाहियो भनेदेखि इङ्ग्लिसमा पनि मिलिहाल्छ। यसलाई कपी गर्ने, कपी गरिसकेपछि तपाईँलाई डिस्क्रिप्सनमा गएर पेस्ट गरिदिनुहोस् है। पेस्ट गरिसकेपछि त्यहाँ सेभ बटन छ, सेभ बटनलाई क्लिक गरिदिनु होला। यो सेभ बटनलाई क्लिक गरिसकेपछि फेरि अगाडिको प्रोसेस म देखाउने अर्को छु है। लाइभ प्रुफ हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु भएन गरिहाल्नुहोस् अहिले है, स्किप नगर। फेरि सेटिङमा क्लिक गर्नुहोला। फेरि सेटिङमा माथि क्लिक गरिसकेपछि यो तपाईँको ल्याङ्ग्वेज प्रिफरेन्स छ है। ल्याङ्ग्वेजमा तपाईँले कुन ल्याङ्ग्वेजमा भिडियो बनाउनुहुन्छ त्यो तपाईँले ल्याङ्ग्वेज चुन्नु पर्ने हुन्छ है। अनि कन्ट्री तपाईँको चुज गर्नुपर्ने हुन्छ, कुन कन्ट्री है, कुन कन्ट्रीमा भनेर। अनि त्यसपछि तपाईँले म यहाँ चुज गरिरहेको छु है। यहाँ तपाईँको यहाँ कहाँ गयो नेपाल है, मैले सेभ गरेँ। सेभ गरिसकेपछि फेरि अगाडिको अप्सन म तपाईँलाई देखाउनेवाला छु नि। फेरि अगाडिको अप्सन के आउँछ त, फेरि तपाईँले प्रिफरेन्स ल्याङ्ग्वेज भनेको छ, यसलाई पनि लोडिङ भइरहेको छ, म तपाईँलाई देखाउने छु है। फेरि लोडिङ भइरहेको छ, फेरि ब्याक जानुहोस्। फेरि ब्याक गरिसकेपछि तपाईँको अनि त्यसपछि चाहिँ अरू म सेटिङ देखाउनेवाला छु। त्यसपछि तपाईँ फेरि ब्याक आएर रिफ्रेस गर्नुहोला, किनकि कतिपय अपडेट नभएको हुनसक्छ। प्रिभेन्सीमा क्लिक गरिदिनु होला। प्रिभेन्सीमा क्लिक गरिसकेपछि फेरि म तपाईँलाई वाइटी स्टुडियोमा गएर देखाउँछु। वाइटी स्टुडियोमा है, वाइटी स्टुडियोमा गइसकेपछि तपाईँको एनालाइटिक्स सब तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँले भिडियो अपलोड गर्नुभयो भने यहाँको कति भ्युज आयो, कति तपाईँको सब्सक्राइबर बढ्यो, कसैको यदि कमेन्ट आयो भनेपछि पनि तपाईँको नोटिफिकेसन त्यहाँ आउँछ। यसरी तपाईँले यो वाइटी स्टुडियो हेर्नुहोस्, 0 सब्सक्राइबर छ मसँग, च्यानल मेरो क्रिएट भइसक्यो। यदि अब तपाईँ भिडियो अपलोड गर्न चाहनुहुन्छ भन्दाखेरि कसरी गर्ने यो पनि म सिकाउनेवाला छु है। यो मेरो एक च्यानल अपलोड भइसक्यो, क्रिएट भइसक्यो एकदम। अनि त्यसपछि त्यो होम ट्याबमा क्लिक गरेर त्यो अप्सनलाई अन गरिदिनु होला है। फर्स्टको छ नि त्यसलाई अन गरिदिनु होला, तलकोलाई पनि अन गर्दा हुन्छ नि। त्यसपछि होम ट्याबमा क्लिक गरिसकेपछि यहाँ लिङ्क्स, यदि तपाईँको इन्स्टाग्राम, फेसबुक पेज या त अदर कुनै युट्युब च्यानलको छ भनेपछि म my next मैले भनिसकेँ, त्यसरी तपाईँ राख्न पनि सक्नुहुन्छ है। यदि तपाईँसँग छ भनेदेखि, यदि छैन भनेदेखि त्यसलाई अप्सनमा छोड्दा पनि केही मतलब भएन, त्यसले केही इस्यु ल्याउँदैन है। यदि तपाईँ छ भन्ने मात्रै तपाईँले कपी गरेर राख्ने हो। म इक्जाम्पलको लागि इन्स्टाग्रामको राखिदिइरहेको छु है। र इन्स्टाग्राममा पनि जोडिन चाहनुहुन्छ, केही पनि तपाईँको क्वेसन सोध्नु छ भने डिजिटल ज्ञान छ, गएर फलो गरिहाल्नु होला। कुनै पनि डाउट छ भन्दाखेरि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ या त ट्याक्स गर्न। मैले इन्स्टाग्रामको लिङ्क कपी पेस्ट गरिसकेँ, यो तपाईँको लिङ्क तयार भइसक्यो। यदि तपाईँको इन्स्टाग्राम पनि एकाउन्ट छैन, कसरी इन्स्टाग्राम एकाउन्ट बनाउने भन्ने हुनुहुन्छ भन्दाखेरि कमेन्ट गर्नुहोला। म इन्स्टाग्राम एकाउन्ट पनि लाइभ प्रुफ बनाएर देखाउनेछु कसरी तपाईँले इन्स्टाग्राम एकाउन्ट बनाउन सक्नुहुन्छ। यो लिङ्क क्लिक गरिसकेपछि यसलाई सेभ गर्नुहोला। यो सेभ गरिसकेपछि फेरि म अगाडिको अप्सन देखाउनेवाला छु है। यो पनि सेभ भइसक्यो, हाम्रो धेरै जस्तो सेटिङहरू अन भइसक्यो है। च्यानल त क्रिएट भइसक्यो है। अब अपलोड कसरी गर्ने भन्ने सोचमा आउनुहुन्छ भन्दाखेरि यो पनि यदि तपाईँलाई आउँदैन भनेपछि मलाई कमेन्ट गर्नुहोला, त्यसको लागि म एक डेडिकेटेड भिडियो बनाएर दिनेछु। म त्यसको लागि फुल भिडियो तपाईँले कसरी एसइओ गरेर अपलोड गर्ने। च्यानललाई सब्सक्राइब।